यदि तपाई समस्यामा हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। येशूले चेलाहरूलाई डुङ्गामा पठाउनुभयो र आफू चाहिँ एकान्तमा प्रार्थना गर्न डाँडामा चढ्नुभयो। रातभरि चेलाहरू आँधीले डुङ्गालाई हल्लिएकोले डुङ्गामा सङ्घर्ष गरिरहेका थिए। बिहान 3 बजे येशू पानीमाथि हिँड्दै आउनुभयो। उहाँलाई देखेर चेलाहरू डराए, यो त भूत हो भने। तर उहाँले भन्नुभयो, डर नमान, म नै हुँ। पत्रुसले भने, प्रभु, तपाई हुनुहुन्छ भने मलाई तपाई कहाँ आउन दिनुहोस्। येशूले उत्तर दिनुभयो, आऊ। पत्रुस पानीमाथि हिँड्न थाले, तर आँधी देखेर डराएर डुब्न लागे। हे प्रभु, मलाई बचाउनुहोस्, उनले चिच्याए। येशूले तुरुन्तै समात्नुभयो र भन्नुभयो, किन शङ्का गर्यौ? उनीहरू डुङ्गामा फर्किए, आँधी थामियो। सबैले दण्डवत गरेर भने, तपाई साँच्चै परमेश्वरका पुत्र हुनुहुन्छ। मुख्य सन्देशहरू। 1. येशू प्रार्थनामा एक्लै समय बिताउनुहुन्थ्यो। 2. परिस्थिति कठिन भए पनि येशू हामी कहाँ आउनुहुन्छ। 3. शङ्का गर्दा विश्वास कमजोर हुन्छ। अन्त्यमा तपाईलाई लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला है त।